नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
असार 15 गते राष्ट्रिय धान दिवसको दिन कपिलवस्तुको सदरमुकाम तथा प्राचीन कपिलवस्तु तिलौरा कोटमा ऐतिहासिक धान रोपाई मंगल उत्सव कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले हलो जोतेर धान रोपी 15औं धान दिवसको उद्घाटन गरेका छन्। प्राचीन कपिलवस्तुको राजधानी तिलौराकोट दरबारमा राजा शुद्धोधनको पालादेखि नै ऐतिहासिक परम्परागत र परापूर्व कालदेखि चलिआएको र राजाले सुनको हलोले खेत जोतेर मनसुन सिजनको पहिलो खेती धान रोप्ने मंगल उत्सव मनाउने प्रचलन रहेकोले यस वर्षदेखि सोही महोत्सव तिलौराकोट दरबारमा पुनः सुरुवात गरिएको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले बताए। तराईमा राजा शुद्धोधनले सुरु गरेको धान रोप्न मंगल उत्सव मनाउने परम्परालाई विकास गरेर समृद्ध नेपाल र सुखी नेपाली भन्ने मूल नाराका साथ अगाडि लैजाने र कृषिबाट प्रेरणा लिएर आधुनिकता, यान्त्रिकरण र व्यवसायीकरणतिर लाग्नुपर्छ भन्ने मन्त्री खनालले देशवासीलाई सन्देश दिएका छन्।
असारको महिना किसानहरूले मानो रोपेर मुरी उब्जाउने महिना हो, तर पाल्पाका कृषकहरूले भने आधा असार सकिँदा फुर्सदिला भएका छन्। धान रोपाई गरेर सकिने समयमा पानी नपर्दा कृषकहरू निराश भएका हुन्। कम वर्षात भएका कारण जिल्लाको अन्नको भण्डार भनिने माडी, अर्गली, रामपुर पूर्व खोला जस्ता फाटहरूमा अहिलेसम्म धान रोपाई हुन सकेको छैन। ठूला ठूला फाटहरूमा सिंचाईको सुविधा नभएका कारण धान खेती हुने जमिन अहिलेसम्म बाँझो नै रहेका छन्। आधा असार सकिँदा आधा जमिनमा रोपाई सकिने भए पनि अहिलेसम्म रोपाई नै हुन नसकेको किसानहरू बताउँछन्। जिल्लाका सबै फाटहरूमा दुई खेती धान उत्पादन हुने भए पनि सिंचाईको व्यवस्था नभएका कारण असारे धान रोपाई हुन नसकेको किसानहरू बताउँछन्। पाल्पा जिल्लाको कुल क्षेत्रफल मध्ये 8750 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। हालसम्म 13% मात्र रोपाई भएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख किशोर मान श्रेष्ठले बताए।
आज हामीले कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा 15 असार र धान दिवसका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ धान दिवसमा तयार पारिएको एक विशेष रिपोर्ट।
रूपन्देही जिल्ला अन्नको भण्डारको रूपमा चिनिने तराईका जिल्लामध्ये एक उर्वर भूमि हो। यो जिल्लामा राम्रो धान उत्पादन हुने गर्दछ। तर पछिल्लो समय तराईका क्षेत्रमा पहाडको बसाई सराई र खेतीयोग्य भूमिमा जथाभावी घर उद्योग निर्माणले गर्दा अन्नबाली उत्पादन घट्दै गएको छ। यो वर्ष यो क्षेत्रमा समयमै वर्षा नभएका कारण अधिकांश किसानहरू समयमै रोपाई गर्न सकेका छैनन्, जसका कारण यो वर्ष पनि धान उत्पादन घट्छ कि भन्ने चिन्ताले किसानलाई पिरोलेको छ। कुलो पानीको समस्याकै कारण यहाँका किसानहरू समस्यामा छन्। समयमा वर्षा नहुनाले असार 15 सकियो, तर अधिकांश किसानका खेतहरू अझै बाँझै छन्। समयमा वर्षा हुन्छ कि भनेर चाँडै नै ब्याड राखेका किसानहरू यतिखेर निराश छन्। कतिपय अगाडि नै धान रोपेका किसानको धानमा पर्याप्त वर्षा नभएकै कारण धानमा रोग लागिसकेको छ। यसैबीच 15औं राष्ट्रिय धान दिवस रूपन्देहीमा धूमधामले मनाइएको छ। रूपन्देहीको सैना मैना नगरपालिकामा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय प्रदेश नम्बर 5 को आयोजना र साना किसान कृषि सहकारी संस्था लिमिटेडको व्यवस्थापनमा 15औं राष्ट्रिय धान दिवस बाजा गाजा नाचगान सहित सामूहिक रोपाई गरेर मनाइयो। दही चिउरा खाने, हिलोमा खेल्ने जस्ता कार्यले यो पर्वमा किसानलाई निकै आनन्दको अनुभूति पनि दिने गर्दछ। समयमा वर्षा नभएका कारण स्थानीय एक किसानको एक बिघा जग्गामा खोलाबाट पानी तानेर धान दिवसका लागि ब्याड तयार गरेर रोपाई गरिएको थियो। असार 15 को रोपाई कार्यक्रममा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलको पनि सहभागिता रहेको थियो। कृषि मन्त्री आरती पौडेलसँगै किसानहरूले पनि धान रोपाई गर्न पाएकोमा खुसी देखिन्थे।
धान रोपाई कार्यमा संलग्न भएकी कृषि मन्त्री आरती पौडेलले कृषिको आधुनिकीकरण र व्यावसायिक तथा सामूहिक खेतीमा जोड दिने बताइन्। धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि नाराका साथ यो पटक धान दिवस मनाइएको थियो। कृषि मन्त्री पौडेलले अब किसान मैत्री कार्यक्रम ल्याउने योजना रहेको जानकारी दिँदै आधुनिक प्रविधिमा जोड दिने समेत बताइन्। किसानका समस्या बुझ्न 5 नम्बर प्रदेशका किसानका घर घरमा पुग्ने योजना रहेको पनि उनले जानकारी दिइन्। धान दिवस मनाउन समयमै वर्षा नभएका कारण कुलो सिंचाईको अभावले गर्दा स्थानीय भोजराज भण्डारीको 1 बिघा जग्गामा 3 दिन लगाएर खोलाबाट पानी तानेर धान दिवसका लागि रोपाई गर्न खेत तयार गरिएको थियो। यसबाट पनि स्पष्ट हुन्छ रूपन्देहीमा सिंचाईको ठूलै समस्या छ। सामूहिक रूपमा मन्त्रीसँगै धान रोपाईमा जुटेका किसानहरूले आफूहरूलाई कुलो पानी, सिंचाई प्रविधि र मल खादको पनि समस्या रहेको बताए।
पानी छैन सर, के गर्ने? कुलोबाट पानी लगाइरहेका छन्, माथि दुनियाँभरको पानी लगाइरहेका छन्।
अनि मल खादको समस्या कस्तो छ नि?
समस्या त छैन, खाद पाइरहेको छ।
रूपन्देहीमा करिब 80,000 हेक्टर भूमि खेतीयोग्य रहे पनि करिब 66,000 भूमिमा धान खेती गरिन्छ, जहाँ 50,000 हेक्टर भूमिमा मात्र सिंचाई सुविधा छ। तर यो पटक समयमा राम्रो वर्षा नभएका कारण कुलो नहरमा पानी चलाउन समस्या परेको छ, जसका कारण रूपन्देही जिल्लाको अधिकांश क्षेत्रमा रोपाई हुन सकेको छैन। यस क्षेत्रमा कुलो, पम्पसेट, खोला, ढाबबाट पानीको जोहो गरी पहिले नै बिउ राखिसकेका किसानहरूले रोपाई गरेका छन्। आकाशे पानीको भरमा खेती गर्ने किसानहरूको रोपाई भने हुन सकेको छैन।
हाम्रै देशमा, हाम्रै ठाउँमा, हाम्रै जिल्ला, हाम्रै प्रदेश, हाम्रै ठाउँ सैना मैना नगरपालिकाको वडा नम्बर 8 मा यस किसिमले आज धान रोपाई गरिरहँदा प्रदेश सरकारको आयोजनामा जुन किसिमले आज धान रोपाई भएछ, यहाँका मान्छेहरू धेरै नै खुसी छन्। वास्तवमा यसरी खुसी भएर सबै जनता सैना मैना नगरपालिकाका पुरै जनता यसरी निस्किएर धान खेती गर्दाखेरि वास्तवमा यहाँका जनता सबै खुसी छन्।
यस क्षेत्रमा हर्दिनाथ, चैते, सावा, मन्सुली, सावित्री, खुमाल, मकवानपुर लगायत प्रजातिका धानहरू लगाउने प्रचलन छ। पछिल्लो समय रूपन्देही जिल्लाको विभिन्न नगरपालिका र गाउँपालिकाका खेतीयोग्य भूमिहरू प्लटिङले गर्दा सबै बाँझो रहिरहेका छन्, जसका कारण पनि धान उत्पादन घट्दो छ। प्रदेश नम्बर 5 मा रूपन्देही प्रमुख धान उत्पादन हुने जिल्ला हो। यहाँ वार्षिक करिब 3.5 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको तथ्याङ्कले देखाउँछ। हुन त प्रदेश नम्बर 5 का 12 जिल्लामा करिब 3,35,000 हेक्टर भूमिमा धान खेती गरिँदै आएको छ। अधिकांश जिल्लामा सिंचाई र प्रविधिकै समस्या भएको किसानको गुनासो छ। राज्यले उन्नत जातको धान उत्पादनलाई प्रोत्साहन दिनुपर्ने, किसानलाई सिंचाई, मल खाद र कृषि प्रविधि प्रयोगमा सहयोग गर्नुपर्ने जस्ता कुराहरू किसानको भनाइ छ। केही वर्ष अगाडिसम्म यस जिल्लाबाट धान चामल निर्यात हुन्थ्यो भने अब उत्पादनमा आधुनिक प्रविधि नअपनाउने, किसान मैत्री वातावरण ल्याउन नसक्ने हो भने धान चामल आयात गरेर खानुपर्ने अवस्था सिर्जना हुने कृषि प्राविधिकहरू बताउँछन्।
आज हामीले सम्बोधन लुम्बिनी विशेषमा धान दिवस र यस क्षेत्रमा रहेका किसान र मन्त्रीहरू यसबारे के भन्नुहुन्छ, उहाँहरूसँग गरेको छोटो कुराकानी प्रस्तुत गर्नेछौँ। अब 15 असार पनि लागिसकेको छ, खेत तपाईँहरू धमाधम रोप्नु भएको छ, तपाईँहरूको समस्या के छ?
पानी छैन सर, के गर्ने? कुलोबाट पानी लगाइरहेका छन्, माथि दुनियाँभरको पानी लगाइरहेका छन्।
अनि मल खादको समस्या कस्तो छ नि?
समस्या त छैन, खाद पाइरहेको छ।
खाद पाएको छ, ठुलो सिँचाइ नहुँदाखेरि समस्या छ।
हजुर, सिँचाइ
कति जति छ तपाईँको यहाँ खेत?
यहाँ मेरो 17 कट्टा।
17 कट्ठा। कस्तो उत्पादन छ त?
अब हेरौँ, समयले राम्रो समयको दियो भने राम्रो हुन्छ, यस्तै खडेरी लाग्यो भने राम्रो हुन्न।
आज 15 असार तपाईँलाई कस्तो लागिरहेछ किसानसँग आएर धान रोप्दाखेरि?
रमाइलो लागिरहेको छ। आज असार 15 मानो खाएर जन्मदिन, किसान दाजुभाइ दिदीबहिनीहरूसँग रमाइलो सार्दाखेरि निकै खुसी लागिरहेको छ।
अब के कुरामा जोड दिनुहुन्छ तपाईँ? मुख्य अब यो 5 नम्बर प्रदेशको कृषि मन्त्री हो होइन, किसान अब आफू किसानहरूले मलहरू बिउहरू पाएन, सिँचाइ छैन भनिराखेका छन्, अब कसरी अगाडि बढाउनु योजनाहरू?
अब हामी यो 5 नम्बर प्रदेशको कृषिलाई आधुनिकीकरणसँग जोड्ने, व्यवसायिक बनाउने कृषिलाई हाम्रो त्यो योजना छ। अहिलेसम्म जो खेत नभएर भूमिहीन किसानहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ करार खेतीको माध्यमबाट ठेक्कामा लिएर त्यो ठेक्काको पैसा चाहिँ प्रदेश सरकारले तिर्दिने गरी चाहिँ उहाँहरूलाई करार खेतीमा हामी जोड्न खोजिरहेका छौँ व्यवसायमा। र खेतीलाई चाहिँ अब प्रविधियुक्त यान्त्रिकरण र व्यवसाय गराउने हाम्रो योजना छ।
अब प्रदेश नम्बर 5 यो रूपन्देही धान उत्पादनमा अब्बल जिल्ला पनि मानिन्छ। अब किसानहरूलाई के के कुराहरूमा तत्काल तपाईँहरूले प्रोत्साहन गर्ने योजना ल्याउनु भएको छ?
किसानहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ व्यावसायिक भएर खेती गर्नको लागि हामी आह्वान गर्छौँ र सामूहिक खेती गर्नुहोस्, व्यवसाय गर्नुहोस् र त्यसमा प्रदेश सरकार यहाँहरूको साथमा छ। जसले हिलोमा गढेर खेती गर्छ उहाँहरूको साथमा प्रदेश सरकार छ।
समस्या भनेको कृषि आधुनिकीकरण नभइराखेको अवस्था र यो देश धेरै वर्ष भयो कृषि प्रधान देश, कृषि प्रधान देश भन्दा भन्दै पनि कृषिमा राज्यले अलिकति सुविधा नदिएको अवस्था र सिँचाइको कम अवस्था। अब हेर्नुहोस्, जेठमा प्रशस्त मात्रामा पानी आयो भने अहिले असारमा पानी नआएर एक खेत धेरै बाँझै छन्। त्यस भएर माथिको एउटा आकाशको भरमा बाँच्नुपर्ने अवस्था किसानलाई रहेको हुँदा सर्वप्रथम त यो देशमा सर्वप्रथम सिँचाइको लागि कृषि प्रधान देश हो भने साँच्चै भन्ने भने सिँचाइको लागि पहिलो प्राथमिकता यो राज्यले दियोस्। जसरी हिजो जुन किसिमको एउटा मुखले मात्रै भनेर हुनेवाला छैन, अब राज्य भ्रष्टाचार मुक्त राज्य। तपाईँले पहिला एउटा यही टिभीमा सोद्धाखेरि तपाईँले कस्तो नगरपालिका चाहनुहुन्छ भन्दाखेरि मैले भ्रष्टाचार मुक्त नगरपालिका देख्न चाहन्छु र यहाँको खोला नालाहरूमा धेरै गिट्टी बालुवाहरू छन्, त्यो बालुवा ल्याएर यहाँका बाटाघाटा सिँचाइ बाटाघाटामा हालेको देख्न चाहन्छु भने जस्तै त्यही अनुरूप अहिले पनि कृषि प्रधान देश हो, साँच्चै कृषिले गर्ने हो भने यो रमाइलो मात्रै होइन, वास्तवमा सिँचाइको व्यवस्था पहिलो पङ्क्तिमा गरोस्।
किसानहरूको समस्या त धेरै छ सर है। अब भन्दाखेरि हाम्रो नेपाल देशलाई कृषि प्रधान देश भनेर भनिएको छ, तर कृषि प्रधान देश भनेर भने जस्तो छैन। अनि धेरै जसो किसानीहरू छन्, अनि उनीहरूसँग प्रशस्त मात्रामा किसानले पाउनुपर्ने सुविधाहरू केही पनि छैन यो देशमा। अब हाम्रो यो सरकारले, यो देशले हाम्रो देशलाई कृषि प्रधान देश पक्का बनाउने हो भने सम्पूर्ण किसानहरूलाई एकदम जागरुक बनाएर उनीहरूका आवश्यकताहरू के के हुन् त्यो उपलब्ध गराउन सक्नुपर्छ। अनि किसानहरूलाई बेला बेलामा तालिमहरू दिनुपर्छ। अनि कृषि प्रधान देश भन्दैमा नेपालले सरकारले केही पनि गर्न सक्दैन, त्यतिकै कृषि प्रधान देश भनेर जताततै फैलाएर मात्र हुन सक्दैन।
तपाईँको अब यी हेर्नुहोस्, असारको मासमा अब हामी तराई कृषि योग्य जमिन भनिन्छ, तर यहाँ सिँचाइको व्यवस्था छैन। मेन पहिलो कुरा हुन त हाम्रो अहिले नगरपालिकाले विभिन्न कार्यक्रम ल्याएर जलाशय बनाउने योजनाहरू त अगाडि सारेको छ। जस्तै लाभी र अब हामीले बाँध बाँधेर पानी सङ्कलन गर्ने योजनाहरू ठुल्ठुला ल्याएका छौँ, तर त्यो कसरी सफल हुन्छ त्यसको लागि पनि सक्रियता त गरिरहेका छौँ। हामीले यस तराईको कृषि योग्य जमिनमा कृषि उत्पादन कसरी राम्रो सक्षम पार्न सक्छौँ, त्यसको लागि हामी लगायत हामी किसान सबै जागरुक नभएसम्म कुनै सरकारको मुख ताक्नु पर्दैन। सरकारले गर्छ, सरकारले गर्छ भन्ने भन्दा मैले गर्छु, म गर्छु, मैले गर्छु भन्ने अठोट लिएर किसान जागरुक भएमा सम्पूर्ण कुरा हुन सक्छ।
आज 15 असार धान दिवस, तपाईँहरू मन्त्रीसँग खेतमा रमाउनु भयो, हामी देखिरहेछौँ यहाँ खेत बाँझो पनि छ र तपाईँहरूका समस्या के छ?
धन्यवाद। अब आज हाम्रो यो परम्परा अनुसार अब यो असारको 15 गते धेरै पहिलादेखि नै हाम्रो बाबाजीको पालादेखि नै असारको 15 गते चाहिँ धान रोपाइँ गर्ने, दही चिउरा खाने जस्ता कार्यक्रम भइरहेको थियो। अहिले यस वर्ष हाम्रो यो नेपाल सरकार प्रदेश नम्बर 5 कृषि तथा सहकारी मन्त्रालयको आयोजनामा धान रोपाइँ महोत्सवको सञ्चालन गरियो। तर हामीलाई अब दुर्भाग्य, हामी प्रकृतिको भरमा छौँ, धेरै कुराहरू पानी परेको छैन, यहाँहरूले देखिरहनु भएको छ, वरिपरिका खेतहरू सबै सुक्खा छन्। तर हामीले यो परम्परालाई चाहिँ अब एउटा जीवित राख्नुपर्छ र राज्यले पनि कम्तीमा पनि खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था अनिवार्य रूपमा भइदियो भने यो यस्तो महोत्सव हामी सबै खेतमा गर्न पाउने थियौँ। हाम्रो चाहिँ सबै किसानको तर्फबाट अनुरोध पनि यही छ, अब एकैपटक हुने अवस्था रहँदैन, तर चाहिँ कम्तीमा पनि आजको यो सन्देश, आज हामी जति मान्छे जुटेका छौँ, जुन उत्साहमा हामी आएका छौँ, र हामीलाई चाहिँ के लाग्छ भने यो मौसमले पनि अलिकति सरकारको लागि केही कुरा मागेको छ। पक्कै पनि यो सरकार तिमीले अब प्रकृतिले नदिए पनि तिमीले पानी दियो भन्ने कुराहरू यसले बताएको छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता नयाँ विषय वस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ।
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.